सुनसान झुपडीभित्र आमाका आँखामा लटपटिएका ती आँसुहरू, यो दृश्य हेर्दा जो कोहीको पनि धरधरी मन रुन सक्छ। 84 वर्षको उमेरमा आफूलाई सहारा दिने जीवनसाथी गुमाइसकेपछि यस्तो बिजोग।
के गर्ने त बाबु, मेरो भन्ने त एक्लै बस्ने बनाएको छ। कहिले रोइकन दिन काट्छु।
झमझम पानी दर्किरहेको बर्खाको सिजनमा हाम्रो यात्रा थबाङसम्मको थियो। थबाङ पुग्न नपाउँदै बीच बाटोमा हाम्रो नजर एउटा झुपडीभित्र पर्यो। झुपडीभित्र एक वृद्ध आमा रुँदै आँसुका धारा बगाउँदै बसिरहेकी थिइन्। आखिर किन यस्तो गर्दैछिन् यी आमा? दर्शकवृन्द, झमझम पानी परिरहेको छ। हामी एउटा सानो झुपडीमा आएका छौँ। एकजना आमा हुनुहुन्छ जसको छोराहरू हुनुहुन्न, श्रीमान पनि बितिसक्नुभयो, छोरी मात्र, त्यही पनि सबै विवाह गरेर गइसक्नुभयो। तर एकदम दुःख छ आमाको। आमा,
हजुर,
घरमा को हुनुहुन्छ? हजुर हुनुहुन्छ के हो?
म छु बाबु।
ओहो, अनि घरको ढोका छैन?
छैन बाबु ढोका, मेरो ढोका चाहियो।
ओहो, किन यस्तो बिजोग छ त आमा हजुरलाई?
क्या गर्ने त बाबु।
हजुरको नाम के पर्छ भन्नुहोस् त? नाम?
नाम सङ्गाती बुढा,
सङ्गाती। अनि कति वर्ष पुग्नुभयो?
84।
84 वर्ष।
हजुर।
ओहो, 84 वर्षको उमेरमा एक्लै बस्नु भएको छ आमा है?
के गर्ने त बाबु, मेरो भन्ने त एक्लै बस्ने बनाएको छ। कहिले रोइकन दिन काट्छु, कहिले खाने इच्छा पनि लाग्दैन, ताकन सक्दैन।
किन आमा छोराछोरी हुनुहुन्न हजुरको? छोराछोरी घर जान मन लाग्दैन?
छोरी हुनु नि, दुई बहिनी इन्डियामा छन्, चार बहिनी हुन् छोरी।
हजुर, छोरा हुनुहुन्न हजुरको?
छोरा भइआएको हुन् बाबु, भगवान् त दिएको किस्मतले दिएन, छोरा बुढी बितिकन गइदिए।
ओहो, कति दुःख लाग्छ आमा है। श्रीमान बितेको कति भयो नि?
अस्तिको फागुन 3 साल भयो बाबु, 3 वर्ष भएको न 4मा गयो अस्तिको फागुन।
ओहो, 3 वर्ष भयो है। हजुर, यो गोठो कि घर हो आमा?
गोठ हो बाबु, बर्खे गोठ, यो मेरो होइन। घर तल गाउँ मेरुल पो।
मेरुल थबाङ गाउँपालिका।
हजुर, गाउँपालिका थबाङ।
ए, डर लाग्दैन आमा यस्तो बाघ भालु आउने जस्तो ठाउँ छ त यो त? घरहरू पनि धेरै रहन्छन् नजिक वरपर,
नजिक छन्, त्यहाँ चाहिँ दुई घर छन्, पारि चाहिँ दुई घर।
डर धेरै लाग्छ होला आमा यस्तोमा पनि।
लाग्दैन बाबु, खै सबै खाइसकिने, क्या गर्ने थियो मर्ने बेलामा।
ओहो, दुखीको जीवन होइन आमा, यस्तै रहेछ।
दुखी जीवन, जो जन्मदिनको लेखाको ठुलो भुक्तान नगरी नहुने रहेछ बाबु। मेरो मुनि बुढी कोही छैन, गए क्या।
चाडपर्वमा नि एक्लै हुनुहुन्छ आमा होइन?
हजुर,
दसैँ तिहारमा
गएको कोसिस मान्ने बाबु एक्लै, अनि कहिले सास मान्ने, कहिले रोइकन मान्ने। अहिले त छोरी आएको छ र कहिले रोइकन मान्छौँ, कहिले हाँस्छौँ।
कान्छी छोरी आउनु भएको छ।
हजुर, कान्छी छोरी आएर भएको छ। अनि माथि अस्ति यहाँ मकै लगाएर असौतलबाट बल्ल आएनन्, मकै लगाएर मकै आलु लगाइदिनु आएको थियो बाबु। उहाँ त त्यो बोजलामा फेरि काम गरिदिनु गएको छ।
हजुर
अन्त यहाँको आलु मकै, आलु त कहिले कहिले तिमन खाने लग्छन् भो, मकै बोटा म यहीँ खान्छु सालभरि मकै।
हजुर, एकदम दुःख रहेछ आमा होइन? यस्तो दुःख।
के गर्ने त बाबु।
84 पुगिसक्नुभयो होइन, त्यही पनि दुःखले छोड्दैन।
ए जो दिन मरिला बाबु ऊ दिन दुःख पनि जाला सुख पनि जाला, नमरन्जेल तक दुःख जहाँ गइकन पनि।
हजुर, अनि घुँडा पनि दुख्छ हजुरको?
गोडा दुख्छ, कन्डा ठाडो हुनु सक्दैन, यसो गरिकन भन्छु।
ओहो, निहुरेर हिँड्नुपर्छ नि।
हजुर, गोडा दुखेको गोडा हल्नु सक्दैन।
ओहो, हुन्छ आमा, बस्नुहोस् है, पानी परेको छ, आफ्नो ख्याल गर्नु होला है, चिन्ता नगर्नु होला।
हुन्छ बाबु, म त अब खै कहाँ जाने छु र, अब गोठमा आएछु बाबु।
हजुर
हर्ने मान्छे नामसित चलन ढुङ्गा रोज्छु बाबु, त्यो ध्यान गरिकन जानु, नामसित हर्नु।
हजुर हजुर
कहिले पानी हान्दा माथिबाट पाखा भर आउँछ, खुब नामसित याद गरिहर्नु बाबु,
हजुर, हुन्छ आमा, हुन्छ। अब हजुरहरू जस्तो बुढापाकाको आशीर्वाद लाग्छ, केही हुन्न, अहिलेसम्म केही भएको छैन।
नामसित हर्नु।
हजुर,
खानेमा त कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, कहिले सुख पनि हुन्छ, कहिले दुःख पनि हुन्छ बाबु।
हजुर।
बाहिर पऱ्यो भने
हजुरको श्रीमान पनि बित्नुभयो, बुवाको याद आउँछ हजुरलाई होइन? एक्लै हुनुहुन्छ।
खै क्या गर्ने बाबु।
हजुर।
अब खाने बेलामा अब ध्यान जान्छ। अब बुढा हुँदा त म काम गर्थेँ, त्यहाँमा खाना पकाइदिन्थ्यो, चाय पकाइदिन्थ्यो
हजुर। हजुर। बुवाले है तपाईँलाई दुःख पर्दाखेरि जे होस् हेरफेर गर्नुहुन्थ्यो बुवाले होइन?
गर्थ्यो। अब कान्छो त मभन्दा 10 साल कान्छो पो, त्यो पनि अब टुटिकन आयो भने जानै पर्ने रहेछ।
हजुर।
क्या कान्छो कहाँ जेठो बाबु, मभन्दा 10 सालले कान्छो पो।
ओहो। तपाईँभन्दा 10 वर्ष कान्छो हुनुहुन्थ्यो बुवा, त्यही पनि बित्नुभयो है।
हजुर। त्यहाँदेखि
के रोग थियो र बुवाको?
रोग पनि केही थिएन क्या, रोग भेट केही थिएन।
81 है।
यहाँ चाहिँ मेरो मुटु दुख्यो भन्यो, साङ्क्री बसाल्ने यहाँ, त्यो पनि भएन।
ओहो।
थबाङ अस्पताल भइकन के हो टिभी बनायो, मुटु दुख्छ भनिकन थबाङ लगेकन एक्सरे निकालिदिएँ, त्यो पनि केही पत्ता लागेन।
हजुर।
फेरि जेठी छोरी लिन आएर फेरि तल डाङ्ग लेकन हामीले के टिभी बनाएको छ भनिकन एक्सरे निकालिदियौँ, उनी के बिमार केही निक्लिएन।
हजुर।
अनि अस्पताल भइकन पनि निको ठिकै भइकन आएको पो। बिहान अस्पतालबाट आयो, साँझ खाना खाइकन उस परान टुटेको।
ओहो।
दिनभरि कुरा गऱ्यो।
हजुर।
यहाँ मकै दाना निकालिकन बोरा बोरामा भरिकन छोडेको थियौँ, आलु बिच राखेको थियौँ। अब छोरीसित गइकन आलु मकै लगाउनु जाउला, म मेरो दबाई नसकन्जेल त यहाँ बस्छु, मेरो दबाई सक्यो भने कान्छी नातिनीलाई पुऱ्याउला भनिकन दिनभरि कुरा गरिकन साँझ खाना खाइकन परान टुटी सुतेको।
हजुर। ओहो। दिनभरि खाना खाएर राम्ररी सुतेको?
राम्रो सुतेको। भोलि साँझ उस भान्जालाई आज तेरो टिभी लाग्ने टाइम भइआएको छैन नि, टिभी किन लगाउनु, टिभी हेर्ने भन्यो र लाग्छ त मामा भनिकन उस भान्जा टिभी लगाइदियो। टिभी हेर्दा हेर्दा क्या निद आएको भनिकन अनि ढल्यो उस परान पुरीको।
हजुर। हुन्छ आमा, बस्नुहोस् है तपाईँ।
अन्त खुब नामसित हन्नु बाबु,
हुन्छ हुन्छ।
खुट्टा टेर लाग्छ, कहिले छिपलमा बर्खा माछा लुटिन्छ, खुब नामसित हन्नु।
हजुर। हुन्छ आमा, हुन्छ। हुन्छ आमा है, बाई बाई ल।
हुन्छ हुन्छ, बाई बाई।
हवस् हवस्, हुन्छ हुन्छ। नरुनु आमा है, नरुनु।
के गर्ने त बाबु, मेरो किस्मतले रुने हान्ने बनाइहेरेको पनि हान्ने नत्र छोरा नभएको होइनन्, छोरा भएको हुन्।
हजुर। नरुनुहोस् नरुनुहोस्। हजुर। हजुर।
5 बहिनी छोरी, 2 भाइ छोरा भएको हुन्, एउटा छोरी 2 भाइ छोरा माटो खानु गइगयो।
नरुनुहोस्, हामी पनि तपाईँको छोरा जस्तै हो, तपाईँ बाँच्दासम्म आउँछौँ है।
ओहो बाबु हो,
हजुर। पहिला पनि हामी आथिम याद गर्नुभएको छ कि छैन? हामी आथिम नि पहिला दुईजना।
आन भइआएको थियो।
हजुर। थाहा पाउनुभयो?
हजुर।
हजुर।
सकल हेर्दा कि उयो बाबु हुन् कि भन्छु, असमबाट कानमा नाम सुन्दैन, नाम चाहिँ सुन्दैन बाबु, आँखामा नाम चाहिँ देख्दैन असमबाट झन्।
हो। हजुर। हजुर।
अनि बोली सुन्दा सकल क्या कि उयो बाबुहरू आया त भन्छु मनमा।
हजुर। हजुर। चिन्ता नगर्नुहोस् है आमा।
हुन्छ बाबु।
हजुर।